नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा, आफन्तको खोजीमा घर घर हिँड्ने गर्छौँ। विशेष गरी म रेवती मोहन तिमसिना। र अहिले त असममा एउटा खुसीको माहौल चलेको छ, तपाईँहरू सबैले पनि थाहा छ। दुई चारवटा भिडियोहरू पनि भेट्नुभयो। एसएसएलसीमा हाम्रा भाइ बहिनीहरूले निकै राम्रो रिजल्ट गरेका छन् र विभिन्न नामी कलेजहरूमा एडमिसन पनि भइसकेको छ, हुँदै पनि छ। र त्यही सिलसिलामा म एकजना भाइको घरमा आएको छु। यथेष्ट मात्रामा मार्क हासिल गरेका छन् 86.4। र हाम्रै असमको उदालगुडी जिल्लाको कति नम्बर, 5 नम्बर, 3 नम्बर धनश्री भन्ने एउटा गाउँ छ, भित्री गाउँ छ, त्यहाँकै मेरो एकजना भाइ छन्। भाइलाई स्वागत छ, नमस्कार छ।
नमस्कार।
र तिमीले आफ्नो नाम, पितामाताको नाम, कुन स्कुल, कति पर्सेन्टेज?
हजुर, म चाहिँ मेरो नाम द्रोण छेत्री हो। अनि मेरो बाबाको नाम टेकबहादुर छेत्री, आमाको नाम दिपा छेत्री। अनि म चाहिँ क्लास 10मा पढेर अहिले HSLC exam दिएको। अनि म सेक्रेड हार्ट स्कुल रौताबाट पढेको। अनि मेरो HSLCमा चाहिँ पर्सेन्टेज 86.4 समथिङ आएको।
पर्सेन्टेज
अनि 5वटामा लेटर थियो।
लेटर छ, बहुत राम्रो हुन्छ।
हजुर। अनि
अच्छा, अब घटना के हो, 86.4 भेट्न पनि त लडतरो कुरो होइन। कति पाँचवटामा लेटर भन्यो, पाँचवटामा लेटर हासिल गरिसकेका छन् हाम्रो एकजना भाइले। र तिमीलाई यो रिजल्ट हासिल गर्दा मनमा कस्तो लागेको छ, घरमा कस्तो के माहौल छ?
यो रिजल्ट अब खुसी पनि छु फेरि, तर अब सोचेको थिइनँ यति कम्ती भेट्छु भनेर, तर थिइनँ अब।
कम्ती भेट्छ भने सोचेको थिएन।
तर अब के भयो, अब त्यसको लागि म यसलाई अब आफ्नो प्रेरणा पनि लिन्छु जे यति मात्रै कष्टले हुँदैन, अब अझै कष्ट गर्नुपर्छ, यतिले हुँदैन।
पर्नुपर्छ भने।
अनि अब हाई सेकेन्ड्रीमा म अझै राम्रो रिजल्ट निकाल्न खोज्छु। अनि त्यही छ मेरो अहिले अब सोच।
बहुत राम्रो। अहिले म्याट्रिकमा धेरै नम्बर पाएर माने खुसी हुन पनि त प्रयोजन, किनभने तिमीले त धेरै गर्नु, तिम्रो मार्ग बहुत लामो छ, बाटो बहुत लामो छ। र हायर सेकेन्डरीमा पनि राम्रो रिजल्ट निकाल्नुपर्छ, उताबाट डिग्री गर्दा होइन, उता मास्टर डिग्री गर्दा पनि धेरै धेरै काम छ। र तिमीले 86.4 नम्बर चाहिँ भेटायो, लड्तो नम्बर पनि भेटायो भने तिमीले कुन तरिकाले पढ्यौ, कसरी पढ्यौ, कति बजी उठ्यौ बिहान, ट्युसनको व्यवस्था कस्तो थियो, घरको माहौल र स्कुलको माहौल के छ, यी भनिदिउ न अलिकति।
हुन्छ, म अब हाम्रो जुन एकाडेमिक सेसन थियो क्लास 10को, त्यो चाहिँ अप्रिलबाट थियो सुरु भएको हो सायद।
सुरु भयो।
अनि मैले आखिरी समयको इन्तजार गरिनँ, पहिलेबाटै पढ्दै आएँ। अनि अरू म चाहिँ बिहान छिटो उठेर पढ्न खोज्थेँ।
कति बजी उठ्थ्यौ बिहान?
यसै म 5 बजीको बिचमा यसै उठ्थेँ। इक्जाम भएको बेला चाहिँ नभए इक्जामको छेउमा चाहिँ अझै छिटो उठ्न खोज्थेँ, 5 बजी चाहिँ म उठेको हुन्थेँ।
अब यसै चाहिँ
अनि सिधै पढ्न पनि बस्ने थिइनँ, अब यसै एक्सर्साइजहरू एकछिन गर्थेँ अनि हिँडेर आउँथेँ एकछिन, अनि आएर पढ्न बस्थेँ घरमा।
उनी बिहान उठेर सरासर पढ्दैन थिए, उनी एक्सर्साइज गर्दथे, अरू मर्निङ वाक पनि गर्दथे। मर्निङ वाक गरेर पढ्दा पनि हुने रहेछ भन्ने कुरो बुझ्यो। त्यस पछाडि घरको परिवेश कस्तो छ, बाबा आमा काम लगाउनुहुन्छ क्या हो, गाई बान बाख्रा बान यसो गर उसो गर, के लगाउनुहुन्न?
हो, होइन त्यो लाउनु पनि हुन्न। अनि यसै बेला बेला के के भन्दाखेरि अल्छी पनि लाग्छ, तर त्यो इक्जामको अगाडि चाहिँ मलाई केही गर्न भन्नु भएन।
तिमीले घरको काम के जानेछौ भन त, के गर्छौ तिमी, कि पढ्न मात्रै जानेको छौ?
म होइन, घरको काम पनि अब गर्छु अलिअलि। अब किचनमा आमालाई चाहिँ खाना बनाउनमा, अब धन्दाहरू गर्नमा मद्दत गर्छु।
के गर्छौ? गुड।
अनि फेरि गाईहरू पनि बेला बेला ल्याउँछु, अब अरू घर बढाल्न पुस्न।
अब अलिकति स्कुलको कुरो सोध्नु, स्कुलको माहौल कस्तो छ, तिमी कति बजी स्कुल जान्थ्यौ, वा फ्याकल्टीहरू वा त्यहाँका क्लास टिचर्सहरू भनिदिउ न त।
अनि म चाहिँ अब सेक्रेड हार्ट स्कुल नर्सरीबाटै अब 12 वर्षबाट एउटै स्कुल पढेँ। अनि सेक्रेड हार्ट स्कुल हो रौताको। अनि त्यो स्कुलमा चाहिँ नर्सरीबाट लिएर क्लास 10सम्म छ। अनि बिहान मेरो यसै ट्युसन त हुने थिएन, किनकि मैले ट्युसन डेरी लिएँ, लिन नभई। अनि फेरि बिहान अब हामीहरूको स्कुल चाहिँ 9 बजीबाट लाग्छ, त्यसको लागि म घरबाट अब 8 बजीतिर चाहिँ हिँड्नुपर्छ। अनि ठिक्क एकछिन अगाडि पुगेर अनि प्रेयरहरू हुन्छ, यसै हाम्रो क्लास 9:15सम्म चालु हुन्छ।
नभए चाहिँ अनि
अनि क्लास हुन्छ, फेरि 12 बजे टिफिन ब्रेक पछाडि, अनि त्यहाँबाट 2:30 बजीसम्म हुन्छ। घर आउँदा ओर्दा 3 बज्छ। अनि फेरि 3 बजेर अब सिधै
केमा आउँछ तिमी स्कुलबाट यहाँ आउँदा वा यहाँ स्कुल जाँदा साइकलमा जान्छौ कि स्कुटीमा छ कि कार छ के भन्छ?
म चाहिँ स्कुल बाबासँग जान्छु, बाइक छ।
मेरो भाइ बाइकमा।
अनि भाइ र म जान्छौँ आउँछौँ बाइकमै बाबासँग। अनि स्कुलबाट आउँछु 3 बजीतिर, आएर अब खानासाना खाएर अब ट्युसन त अब यसै फर्स्ट इयर त मेरो बेसी थिएन, पछाडि मैले 3-4 महिना चाहिँ लिएँ साइन्सको र म्याथ्सको। अनि पहिले नभए आफै सेल्फ स्टडी गरेँ। अनि स्कुलबाट आएर एकछिन म खेल्थेँ ओर्थेँ, 2 घन्टा जस्तो खेल्थेँ पनि। अनि ठिक्क बेलुका आएर हो नि, अनि फेरि मुखहरू धोएर हात खुट्टा धोएर घरमा बेलुका धुना गरेर अनि पढ्न बस्थेँ।
बहुत जरुरी छ खेला। धुपधुना गरेर तिमी त धार्मिक मान्छे हौ, धार्मिक घरका सन्तान हौ। शिवजी हुनुहुन्छ, भगवान् श्रीकृष्ण हुनुहुन्छ, भगवान् रामचन्द्र हुनुहुन्छ, हनुमान हुनुहुन्छ, होइन, काली दुर्गा हुनुहुन्छ। तिमी भगवान्प्रति श्रद्धा राख्छौ नि त। कुन भगवान्लाई तिमी धेर मन पराउँछौ?
म चाहिँ अब श्रीकृष्णलाई नै आफ्नो सबसे ठुलो भगवान् मान्छु।
श्रीकृष्णलाई।
अनि
किन श्रीकृष्णलाई भगवान् मान्दछौ? कारण
कारण अब श्रीकृष्ण नै हुन् सबसे ठुला अब भगवान्, राम्रो नराम्रो सबै अब श्रीकृष्ण नै हो, जे हो श्रीकृष्ण हो छ।
आत्मविश्वास छ होइन। शिव भक्तलाई सदा शिवजी नै ठुला भन्छन्, कोही गणेश भक्त भन्छन्। तिमीले चाहिँ भगवान् राम श्रीकृष्णलाई सबैभन्दा ठुला भन्यौ। उहाँको व्यक्तित्व, उहाँको जुन रूप रङ हो होइन। धन्यवाद तिमीलाई। तिमी जगतको कृष्ण भक्त भन, राम्रो भन, राम्रो मान्छे भन, चाहिन्छ हामीलाई। अब तिम्रो जुन जीवनको गोल हो, उद्देश्य हो, के हुने विचार छ पढेर?
म चाहिँ अब अहिले क्लास 10 एक्जाम सक्यो मेरो, अब कलेजमा एडमिसन हुन जाँदैछ।
हजुर।
अनि नगाउँको रामानुजन सिनियर सेकेन्डरी कलेजमा मेरो एडमिसन भइसक्यो। अनि पर्सिबाट चाहिँ मेरो क्लास पनि सुरु छ। अनि म चाहिँ अब यति नै एम छ चाहिँ अब हाई सेकेन्डरी अझै राम्रो गर्न खोज्छु। अनि मेरो जुन लाइफको गोल छ त्यो चाहिँ अब एनडिए एक्जाम दिएर एनडिएमा कुनै एउटा अब पोजिसन हासिल गर्न छ। अनि अब एनडिए एक्जामिनेसनलाई चाहिँ क्र्याक गरेर अनि अब केही नाम गर्न छ।
राम्रो कुरो, भगवान्ले तिम्रो इच्छा पूर्ण गरिदिउँ। सबै तिमी एउटा कुलको गौरव मात्रै होइन, समस्त देशको गौरव पनि भन, बहुत राम्रो। अब एउटा कुरो के छ भने तिमी पढ्दैछौ होइन, तिम्रो भाइहरू पनि आउँदैछ नि 4 5 6 7 8 9 10 का, त उनीहरूलाई तिमी के मार्गदर्शन गर्छौ, के भन्छौ? उमेर कम्ती छ तिम्रो, तिम्रो जीवनको अभिज्ञता पुरा भएको छैन, तैपनि तिमीले एउटा अनुमान गर्छौ यसरी पढ्दा यसरी चल्दा राम्रो हुँदो रहेछ भनेर होइन। यी आउँदै गरेको भाइहरूलाई के
अब भन्छु अब मान्छेहरूको अहिले अब जे एबिलिटी छ मान्छेको त्यो अब पावरको हिसाबमा हेरिँदैन, नलेजको हिसाबमा हेरिन्छ। किनकि अब त्यही हो, मान्छेहरूले अब आफ्नो सपना पुरा गर्न अब राम्रो लाइफ चाहिन्छ भने राम्रो पढ्नु पऱ्यो। अनि अब यसै केटाकेटीहरूलाई अब पढ्न त्यस्तो साह्रो त मन लाग्दैन। मै अब क्लास 7 8 सम्म त मलाई नै खालि। अनि अब केही छैन, सानो त सानै हुन्, तर क्लास 8 9मा आएपछि चाहिँ तर अब पढाइलाई सिरियसली लिनै पर्छ। अनि यस्तो होइन चाहिँ इक्जामको छेउमा आएर एक दिनमा एक हप्तामा पढेर सबै सक्छु, पहिलेबाटै पढ्दै आउनु पऱ्यो। अनि नजानेको डाउट क्लियर गरो, अनि वर्षभरि पढ्नुपर्छ। एक दिनको मेहनतले इक्जाम केही पनि राम्रो हुँदैन।
हुँदैन, परीक्षाको अघि पढेर हुँदैन। बहुत बहुत धन्यवाद। तिम्रो रुचि भन, अब तिम्रो खानापिनामा के रुचि छ, खेल्नमा के छ, गीत पनि गाउँछौ कि त्यस्तो के छ कि?
खानामा चाहिँ अब मलाई यसै माछा मासुहरू त्यस्तो मन पर्दैन। दुधले बनिएको अब खिर, दुध दही मिठो लाग्छ।
अब तिमी सात्विक भोजन गर्ने बहुत राम्रो भन्नु
होइन, मासु पनि खान्छु तर त्यति मन पर्दैन।
मन पर्दैन।
अनि त्यहाँबाट यसै खेल्न मलाई बहुत राम्रो लाग्छ, क्रिकेट खेला, क्रिकेट मलाई बहुत राम्रो लाग्छ।
के खेल्छौ?
अनि यसै अब टाइम पास गर्नको लागि वा अब अफ टाइम अब पढिसकेर बा यस्तो हुँदा म क्रिकेटहरू खेल्छु। यसो बेला बेला साथीहरूसँग भेट्न जान्छु बाहिर फिल्डमा, दाजुहरूसँग अब जसले इक्जामहरू दिए उनीहरूको बारेमा पनि सोध्छु अब कस्तो कसरी दिनुभयो के भयो, अनि त्यो जान्न जरुरी पनि हो। अनि त्यति नै हो, खाना चाहिँ मलाई त्यही मनपर्छ, दुध दही।
फ्रुट्सहरूमा के, फलमूलमा के मनपर्छ?
फलफुलमा अब फलमा चाहिँ आपेल, अनि त्यहाँबाट यसै लोकेलिटीमा भेट्ने तरबुजहरू भयो, अब अङ्गुर। सबसे बेसी चाहिँ अब मलाई आपेल नै मनपर्छ।
खाँदै गर्नु, दिमाग पनि बढ्दछ, राम्रो हुन्छ। अरू एउटा एक्कासी तिमीलाई म प्रश्न गर्छु है, तिमी तयारी भएर बस्छ, तिमीले आफ्नो बुद्धिले त उत्तर दिनुभयो। हामी बसिरहेको थियौँ, आमा त्यहाँ बसिनुपर्छ, पिता रेकर्डिङ गर्दै हुन्छ, म यसो भन्दैछु होइन। अहिले नै भुइँचालो आयो भने तिमी के गर्छौ?
भुइँचालो आयो भने त अब त्यस्तो त अब फट्टै आइहालेछ भने अब ठुलो आयो भने
भुइँचालो त फटै त आउँछ भनेर आउँदैन, के गर्छौ? के गर्छौ
त्यसको लागि त अब ओपन स्पेसमा जानु पऱ्यो, आँगनमा।
तिमी? जान्छौ ओपन स्पेसमा?
होइन, भाइलाई पनि लिएर जानु पऱ्यो, तपाईँहरूलाई पनि भन्छु हिँड्नु।
भाइ
अब त्यो त जानै पऱ्यो। अब ठुलो भुइँचालो आयो भने घर लड्ने अब चान्स हुन्छ। त्यो बाहिर गयो भने त अब फट्टै गाछहरू छन्, गाछ त फट्टै लडिहाल्दैनन्, बिल्डिङ तर लड्न सक्छ अब घरहरू, त्यही भएर बाहिर जानुपर्छ आँगनमा।
तिमी भाइले जो बोलाउन भित्र जान्छौ कि तिमी आफै निस्किएर जान्छौ त्यो भन।
खासै तपाईँहरू जाँदै गर्नु, भाइलाई लिएरै आउँछ आयो भने।
ठिकै छ।
त्यही त अब सबै बाहिर निस्किने कोसिस गर्नुपर्छ, मुखले भन्नुभयो छिटो घर निक्ली होइन भन्नु पऱ्यो। र बिजुलीहरू अन छन् भने स्विचहरू अफ पनि गरिदिनु पऱ्यो। बहुत राम्रो कुरो। अब कुरो के आयो भने अब एडमिसनको कुरा पनि तिमीले गर्यौ होइन, दूर भविष्यमा के हुन्छौ त्यो एनडिआईको कुरो पनि तिमीले गर्यौ, बहुत राम्रो लाग्यो। हामी धेरै लम्ब्याउँदैनौँ यसलाई। र तिमी अझै पढेर पढेर अझै ठुलो केही हुनु पऱ्यो। आज मेट्रिक पास गर्यौ, अलिकति नम्बर ज्यादा भेट्यौ, यस अञ्चलको एउटा सेकेन्ड पोजिसन छ तिम्रो। तिम्रो पितामाता को हुनुहुँदो रहेछ, यी भाइ द्रोण भाइ को हुँदो रहेछ भनेर हामी हेर्न पनि दुई कुरा बोल्न पनि आयो। तिमीले चाहे जस्तो सुन्दर उत्तर पनि तिमीले दियौ, बहुत राम्रो लाग्यो। अरू तिम्रो उत्तरोत्तर उन्नति होस्, राम्रो होस्, भविष्यमा फेरि अझै राम्रो हामीले सुन्न पाऊँ होइन, त्यही आशा राख्दै दिग्दर्शन असमको भएर म आएको होइन। तिमीलाई त कसैले त्यसरी रेकर्डिङ गर्न आएका पनि छैन होला मिडियाहरूको होइन। म दिग्दर्शन असमको तर्फबाट म रेवती मोहन तिमीसित आएँ, तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। अब लाइफमा पहिलोपल्ट इन्टरभ्यू दिँदैछु, आजसम्म त्यस्तो एक्सपिरियन्स पनि थिएन। अब दिएर राम्रो लाग्यो, अब एउटा इन्टरभ्यू दिएर अनि राम्रो लाग्यो मलाई यो। अनि
दर्शकहरूलाई के भन्ने छ? दिग्दर्शन असमका दर्शकहरू हेरिरहनेलाई के भन्छौ तिमी? के भन्नुपर्ने छ कि तिम्रो अनुष्ठानहरू अमेरिकामा पनि हेर्छन्, काठमाडौँ, सिक्किम, दार्जिलिङ भारतभरि पनि हेर्छन्, उहाँहरूलाई के भन्दछौ तिमी?
यही भन्छु चाहिँ अब आफ्नो केही नराम्रो सङ्गतिहरूलाई छोडेर अब राम्रो बनाउनुपर्छ आफ्नो देशलाई, आफ्नो लाइफलाई, अनि पितामाताको नाम, गाउँको नाम, जग्गाको नाम रोसन गर्नुपर्छ, त्यति भन्छु।
दर्शकहरूलाई भनिदेऊ न, लाइक गरिदिउँ भनिदेऊ न, सब्सक्राइब गरिदिउँ भनिदेऊ।
लाइक गरिदिनुहोस्, सेयर गर्नु, सब्सक्राइब गर्नु। ल
बहुत बहुत धन्यवाद द्रोण भाइ, फेरि पनि भेट हुनेछ। आजले यतिमै, नमस्कार।
नमस्कार, धन्यवाद।